हेलो नमस्कार सबैलाई। म अहिले गोर्खा जिल्लाको साबिक थालाजोङ गाविस वार्ड नम्बर 4 हाल सिरानचोक गाउँपालिका वार्ड नम्बर 2 घर्तीपानीमा छु। तपाईहरुले देख्न सक्नुहुन्छ अत्यन्त सुन्दर छ यो गाउँ, हरियाली शान्त वातावरण, अत्यन्त सुन्दर यो हो घर्तीपानी गाउँ। तपाईहरुले देखिरहनु भएको यो घर यस गाउँको आमा समूहहरूको जग्गा र घर हो। जुनसुकै कार्यक्रम पर्दा यसै ठाउँमा सबै जम्मा भएर कार्यक्रम हुने गर्दछ। यो हाम्रो घर सबैले दुई तले घर भनेर चिनिने 2072 सालको भूकम्पपछि निर्माण भएको घर हो यो।
बिहान उठिसक्यौँ, यता गोठबारी यस्तो छ है यहाँ।
यो साइडमा गोठ छ जहाँ खसी, बाख्रा, गोरु, पाडा राखिएको छ। तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। ल आज हाम्रो यस गाउँमा सबैले मकै छोराइराख्नु भएको छ है। ल हेर्नुहोस्, घर्तीपानी स्थित यो हाम्रो माथि सिरानचोक सबभन्दा ठुलो घरमा माथि घरमा चाहिँ सबैजनाले मकैहरू खोल्चाइराख्नु भएको छ। कान्छी सासू हुनुहुन्छ, भुसै हुनुहुन्छ, हाम्रो सानो नानी हुनुहुन्छ, अनि बजू मम्मीहरू सबैजनाले मकै यसरी खोल्चाइराख्नु भएको छ, छोराइराख्नु भएको छ। हामी काठमाडौँदेखि आएर आज यसरी मकै छोराइरहेको छौँ सबैजनाले। यो हाम्रो पुनम गुरुङ, पुनम बहिनीले पनि मकै छोराइराख्नु भएको छ है। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ सबैजना बसेर आनन्दसँग सबैले मकै छोराइराख्नु भएको छ। ल हेर्नुहोस् त, हाम्रो सानो साली नानीले पनि मकै छोराइराख्नु भएको छ। Good good. ल हेर्नुहोस् है। ल यो गाउँमा यो हामी सबैको काम हो, सबैजनाले मकै छोरायो भने छिटो पनि सकिन्छ है। ल तपाईँले देख्न सक्नुहुन्छ यत्रो धेरै मकै छ है, सबैजना छोराइराख्नु भएको छ। यो हाम्रो बज्यूले पनि मस्तसँग यस्तो उमेरमा पनि छोराइराख्नु भएको छ बज्यूलाई। हेर्नु त, माथि सिरान घरको बज्यू हुनुहुन्छ।
यहाँ लैजा क्या, यहाँ
घोकेसन लिएर जानु, घोकेसन
छोडाएर लाने कि घोकेसन लाने नि?
घोकेसन लिएर जानु, वहीँ गएर छडाउने घरमा गएर।
काठमाडौँ गएर छोडाउने।
मामीले गरिरहेको थियो, अहिले दिएन, आफूले गरेर
हिजो मकै छोडाउँदा छोडाउँदा हात दुखेको, आज त बुढाले साथी भए
माथिलाई टिकेर बसेर आएको।
रमाइलो के
अर्को आइपुग्यो।
पुसै दसैँ मात्र भनेर त रमाइलो त है।
हामी आएर
हो नि बिहामै, नत्र के मजा हुन्छ हौ हाम्रो। अब हामी आयो भने यसो भयो, अलिक बुढाबुढी भएको घर नभएको फरक हुन्छ नि आमा,
नातिलाई बिस्कुट दिएर, बिस्कुट बिस्कुट अलिकति चिया दिएर साथीलाई।
लैजा नि बिस्कुट खाने भयो। आदि मासुबाट मासु त यति धेरै भयो, अनि 70 मासु भन्छ जोइ है।
जाने खानु तैँले नाति
म टाइम बनाउँदा बनाउँदा भएर त्यति अनि के गरेँ, फेरि फोन पनि गरेर सोधेको।
तरिका र
घरमा
हो, त्यो त धेरै पऱ्यो है, ठुलो थियो होला नि
अन्त धेरै पऱ्यो मासु त बोसन थियो जोइ।
अब त्यहाँले पकाउँथ्यो अस्ति जानुपर्छ, पकाउँदै गयो झन् जेलेर मेले हुन्छ, पकाउँदा पकाउँदा छोडेर यता आउँथ्यो, पकाएर टाउसुटु गर्नु।
है।
हाम्रो दिदी कति वर्षपछि आयो?
म पोहोर परारमा आयो कि, तर दसैँमा चाहिँ आइनँ।
यो देखि सबै रिसाउँछ के भएको
के होला रिसाउने हामीलाई।
दसैँमा चाहिँ धेरै पछि आयो। मलाई देखेको कुरा बुवाङ्गै भन्नु मन लाग्छ, मनमा राख्नु मन लाग्दैन। अनि त्यो झुटो भए पनि पनि गाली गर्छु, त्यही हो।
परारो हो के तिमी यहाँ?
क्यारी भन्छ।
परारो हो के?
दसैँमा त आउनु भएको छैन होला।
सानो ऊ त्यो त जोहारलाई दिएन त्यो त।
सानो
ल ल हामी सेतार गएर आएको भिडियो गरेर त खोइ त्यति भिडियो आएन त।
भिडियो गर त होइन लेख्नु पऱ्यो।
ल है हजुर, हाम्रो यसरी गफ गर्दै कुराकानी गर्दै हाँसो रमाइलो गर्दै हामी मकै छोडाइरहेछौँ है। तपाईँले हेर्न सक्नुहुन्छ रमाइलो किसिमले यी आनन्द
घरको परिवार सबै
घरमा गाउँमा रमाइलो होइन।
घाम घमाइलो घाम लागेको छ।
ए धेरै
यो पनि भिडियो गर नि त।
हामी अहिले सिरानचोक गाउँपालिका वार्ड
आज दिउँसो आउने त्यहाँ भइहाल्छ।
काट्ने आउने हो नि।
नम्बर 2 घरतीपानी माथिल्लो घर उपल्लो सिरान घरमा छौँ हामी।
त्यो यही हुन्छ
तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना मस्त रमाइलोसँग मकै छोडाइराख्नु भएको छ।
मलाई पनि देखाउन मन नभन्दै गरौँ।
हो।
बोलाउँछु भनिदिने हो मैले।
हो भने झन्किएछ त नि, यता थोरै झन्किए, केही न केही हो झन्किए।
हिजो कि अस्ति दुई तालिका आएको
कुनामै कति ताल गर्यो?
माइलीले चाहिँ
हो।
त्यो कहाँबाट आएर यस्तो रे उस्तो रे रक्सी नखाइ अन्त म
अनि मैले खानु भन्दा नि अब
त्यो आएर करायो नि त, त्यही भएर नखाएको पनि म। रक्सी लिएर आएको छोरीले
करा होइन सम्झाएको ताल।
चाडबाड नि कसले सम्झाउँछ?
धेरै पनि थिएँ त, भात पकाएन नि।
जाउँ न भाइ, उहाँ भात पो भइसक्यो। अब जाउँ, खाएर आफ्नो आफ्नो काम सम्हाल्नु पर्ने। अरू राँगाकानी जाने कोही कोही त्यहाँ अब भरेको लागि यताउता गर्नु पर्यो।
मासुको भात
जाउँ जाउँ जाउँ, होइन मासु नखोज, अब उहाँ घरमा भात पाकिरह, यहीँ खानु पर्यो।
होइन, हिजो मासु
ठुलो ठुलो पनि भात
आउनु ल धारा।
मकै छोडाउदै।
आजको यो मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स एन्ड लाइक गरिदिनु होला र मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
सरी सरी र अब।
धन्यवाद।